आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यो दृश्यमा हेरिरहनु भएको दृश्य साँच्चै नै हृदय विदारक दृश्य भन्नुपर्छ। यतिखेर जनमानसमा अथवा सञ्चार क्षेत्रमा भनौँ या विभिन्न ठुला मिडियाहरूमा आजकल मकवानपुर जिल्लाको विकट बस्ती राक्सिराङ गाउँपालिका वडा नम्बर 4 अवस्थित गिङ्गुङ बस्तीमा एउटा खानी उत्खनन कार्य भइरहेको छ। यो खानी उत्खनन कार्य भइरहँदाखेरि यहाँका स्थानीय जनमानसहरू अथवा स्थानीयवासीहरू अत्यन्तै प्रभावित भएको भनेर मिडियाहरूमा छ्यास्ती समाचारहरू आइरहँदाखेरि हामी यही ठाउँमा आएर आज रिपोर्ट बनाइरहेको छु। दर्शकवृन्द, आज हामी यही ठाउँमा आएर यहाँका दृश्यहरू, यहाँका स्थानीयवासीहरूको मनोभाव, यहाँका स्थानीयवासीहरूको पक्ष र विपक्ष हरेक कुराहरूलाई लिने समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो दृश्यलाई हेर्नुहोस्। आज हामी यो दृश्यसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। के भइरहेको छ त यो ठाउँमा? आउनुहोस्, हेरौँ यो दृश्य।
मेरो परिचय अशोक लामा, म यहाँको स्थानीय बासिन्दा पनि हो होइन। त्यसपछि सुरुमै कम्पनीसँग चाहिँ अब चिनजान हुन पुगेँ। मेरो भूमिका के भन्ने कुरामा आयो कुरो होइन, यसमा चाहिँ अब कम्पनीसँग जग्गा दिने, कम्पनीको गाउँलेको समस्या कम्पनीसँग लाने र कम्पनीको समस्या के हो भन्ने गाउँलेसँग चाहिँ समन्वय गर्ने काम चाहिँ गरेको।
गरिराख्नु भएको छ। कति हेक्टर जमिन चाहिँ तपाईँहरूले लिनु भएको छ कम्पनीको तर्फबाट?
अब यहाँ हेक्टर र गट्ठा भन्नुभन्दा पनि रोपनीको हकमा कुरा गर्नुपर्छ। हाम्रो यहाँ चलन चल्ती चाहिँ रोपनीको हो होइन। लगभग लगभग 150 रोपनी जग्गा चाहिँ कम्पनीले लिइसकेको छ।
जस्तो स्थानीय जुन हामीले घरहरू, स्कुलहरू हामीले यहाँ छरपष्ट देखिराखेका छौँ, स्थानीयहरू अझै पनि आफ्नो घर छोडेर जान सकेका छैन, किन यस्तो भएको?
यो यस्तो हो, तपाईँको घरको छोडेर जान नसक्नुको कारण चाहिँ जग्गा सो इच्छाले बेचियो। यसमा अहिले जति पनि जो कसैले बाहिरी मिडियामा जे जे भए पनि यो जग्गा बेच्ने अब अरू ठाउँको थाहा भएन। यो डाँडाको जुन जति पनि यो बस्ती छ नि, यति मध्येको जग्गा चाहिँ सो इच्छाले 1,40,000को दरमा उहाँले रकम पनि पाउनु भएको छ, जग्गा सो इच्छाले पनि बेच्नु भएको छ। अब रहेको कुरो घर किन सरेन भन्ने विषय कुरो होइन। घर किन सरेन भन्ने कुरामा चाहिँ उहाँहरूले यहाँ जतिले बेचेको बजारमा ठुलो या सानो झुपडी घर, अब के अरे त्यो बलियो अथवा अलिकति कमजोर जे जे भए पनि बस्नेसम्मको चाहिँ घर बनेको छ। जान नसक्ने कारण चाहिँ यो काठपात जति पनि छ नि, उहाँहरूले घरको मुआब्जा पनि लिनुभयो, तर यो काठपात पनि तल लग्यो भने चाहिँ तलको समस्या पनि हल हुनसक्छ। तल चाहिँ अब जस्तै भैँसी पाल्न सकिन्छ, गाईहरू बाख्राहरू पाल्न सकिनु हुन्छ। त्यही कारणले यो काठपात तलतिर व्यवस्थापन नगरेसम्म हामी नसर्ने भन्ने ढङ्गले बसेको हो।
कतिपय यहाँका स्थानीयवासीहरूले चाहिँ हामीलाई चाहिँ यहाँका खानी खन्नीहरूले चाहिँ सुकुम्बासी बनायो भनेर चाहिँ अलिकति हरगुहार गरिरहेछ नि मिडियामा, देख्नु भएको छ होला नि होइन?
यो विषयमा चाहिँ अब मिडियामा हालगुहार गर्नुभन्दा पनि कम्पनीले जुन पैसा दिएको छ त्यो पैसा अब बचत गरेर मैले यो पैसाले कहाँनिर किन्दा ठिक हुन्छ भन्ने ढङ्गले बुझिदिनु पर्ने होइन। अब सबै मनरी नै पुग्ने, यो ठाउँमा नबस्ने भने यहाँको त अब धेरै एक बिघा बेच्नेले तल त तपाईँको के अरे दुई गट्ठा पनि किन्न सक्दैन नि त।
यसमा तपाईँको भूमिका के रहन्छ त? तपाईँ स्थानीय एउटा अलिकति बुद्धिजीवी र मिडिएटरको हिसाबमा तपाईँले त त्यो स्थानीयवासीहरूको त मनोभावलाई मध्यनजर गरेर काम गर्नुपर्ने हो नि होइन र?
मनोभावको विषयमा यस्तो छ, यो अब मिडियाले जे जति बाहिर आइराखेको छ त्यो सबै चाहिँ होइन, केही मात्रामा समस्याहरू चाहिँ छ।
एउटा कुरा अहिले भर्खरै हामी यो जुन डाँडा चढेर आयौँ नि, त्यहाँको स्थानीयवासीहरूले त हामीलाई भनिरहेछौँ नि त, जस्तो प्ले कार्ड बोकेर चाहिँ बसिराखेका छन्। तपाईँको यो डाँडाको जुन तपाईँले बाटोमा हेर्नुभयो भने अहिले भर्खरै पनि हामीले भेटेर आयौँ, त्यस्तो खालको चाहिँ अवस्था छ। त्यस्तो खालको नारा जुलुसहरू पनि लगाउने पर्ने अवस्था बाध्यता बनाउनु भएको रहेछ नि त तपाईँहरूले।
यो सञ्जाल चाहिँ यहाँ थरीथरीका छन् होइन। मूल मुखमा चाहिँ यहाँ चाहिँ चेपाङ, पिछडिएको चेपाङ, दुःख पाएको चेपाङ, अनेक थरीको चाहिँ चेपाङहरूको नामहरू लिइराखेर आइराखेको छ। तर वास्तविकता के हो भन्दाखेरि यहाँको समग्रमा जातिको हिसाबले हेर्ने हो भने पैसा, चेपाङ, तामाङ, दलित भन्नुभन्दा पनि समग्रमा जे जति थियो धेर थोर रेसियोमा उस्तै उस्तै देखिन्छ वैधानिकता हिसाबले।
वैधानिकतालाई विशेष ग्राह्यता।
अब त अघि तपाईँले भन्नुभयो अब यो जुन चाहिँ पीडितहरूलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एउटा के चाहिँ प्लानिङ गरेको थियो भने 10 लाखभन्दा मुनि पैसा पाउनेहरूलाई जस्ता पात्र 40 बोरा सिमेन्ट दिएर सहयोग गर्ने, बस्ती के अरे सरेर बनाउने ठाउँमा भन्ने सम्मको चाहिँ एक किसिमको योजना बनायौँ। त्यसपछि स्थानीय यहाँ जुन स्थानीय मान्छेहरूले यहाँबाट चाहिँ सर्ने सवालमा पनि हामीले पहिला जग्गा बेच्दाखेरि चाहिँ के त भोलि कम्पनी चलेको अवस्थामा दैनिक गुजारा चलाउने यहीँनिर चाहिँ व्यवसाय गरेर चल्छ भन्ने परिकल्पना साथ जग्गा बेचेको हो।
त सर एउटा कुरो नि, यो ठाउँ बेच्दाखेरि कति आउँछ लगभग एउटा एक रोपनीको ल भनिदिनुहोस् त।
एक रोपनी मैले अघि नै भने लगभग सबैको समग्रमा त जोड्ने अब त्यो त भएन।
समग्रमा अलिकति सबभन्दा म्याक्सिमम् एक रोपनीको कति तिर्नुभयो?
एक रोपनीको 1,40,000।
1,40,000मा यहाँका स्थानीयवासीले बेचेर कहाँ कति घडेरी अथवा चाहिँ जग्गा किन्नुहुन्छ ल भन्नुहोस् त। तपाईँले समन्वय सरकार र मिडिएटर यहाँका स्थानीयवासीहरूसँग कस्तो खालको सम्झौता लिएर गर्नुभयो भन्नुहोस् त।
यस्तो भयो, हामीले यहाँ जग्गा बेचेको जति जग्गा बेचेको छ त्यो अनुसारको तलतिर चाहिँ के अरे जग्गा हामी नै किनिदिन्छौँ, हामीले नै किनिदिन्छौँ र कम्पनीले किनिदिनुपर्छ भन्ने खालको चाहिँ सम्झौता भएन
तर त्यो त तपाईँले गर्नुपर्ने हो नि त, तपाईँले किनिदिनु पर्ने थियो भन्ने कुरा त गर्नुपर्ने थियो नि त।
होइन। त्यतिखेर चाहिँ यस्तो,
अहिले स्थानीयवासीहरू छ नि ऐलानी जग्गा किनेर सस्तो जग्गा भनेर सरकारले लखेट्दैछ, तपाईँलाई थाहा छ यो कुरो?
त्यो सुन्नुहोस् न, त्यतिखेर के भयो भने म मात्रै नभइकन तपाईँको वडा अध्यक्ष स्वयं चाहिँ सञ्जय कोइराला समेत चाहिँ रहेर अनि स्थानीय म लगायत अन्य 2-5 जना साथीहरू त अनि त्यसपछि अब सभासद पनि अरू पनि हुनुहुन्थ्यो। यसको मतलब यो हो कि सुन्नु न, म सुन्नुहोस् न, म अलिकति के अरे संक्षिप्त कुरा राखेँ।
जो जस्तो होस्, तर मिडिएटर त तपाईँ हो नि त, तपाईँले उहाँहरूसँग सहजीकरण गर्ने हो नि त।
हामीले जग्गा कसैलाई जबरजस्ती जग्गा बेच्नुहोस्, कम्पनी नघुसाइ हुँदैन, कम्पनीलाई नबेचिकन तपाईँहरू यहाँ बस्नु पाउँदैन भनेर हामीले कसैलाई जबरजस्ती गरेनौँ। हेर्नुहोस्, हामीलाई भएको मात्रै के हो भने अब यो ठाउँमा खानेपानीको पनि अलिक समस्या, यातायातको पनि समस्या होइन, घट्टाको पनि समस्या हुँदाखेरि हामी यतिकै पनि हामी पीडादायी थियो। अनि 15,000 जग्गामा चाहिँ जग्गा किनबेच भइरहेको जग्गा 1,40,000 आउने भएपछि त बेचौँ न त भन्ने एक किसिमको सबैलाई हर्क बढाइ भयो। त्यो पैसाले कहाँनिर चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रति व्यक्तिले कहाँ कहाँ किनिराखेको छ, कहाँ कहाँ के गरिराखेको छ भन्नेतिर हामी केन्द्रित भएनौँ। हेर्नुहोस्, वास्तवको कुरो चाहिँ अहिले समस्या केही मात्रामा त आयो, तर यो
हो, यो समस्या आउँछ भन्ने त थाहा थियो नि, पूर्व जानकारी त हुन्थ्यो नि होइन तपाईँहरूसँग, तपाईँहरूलाई?
जति पनि यो समस्या आइराखेको छ नि, यो जति पनि आइराखेको समस्या चाहिँ वास्तवमा रियलमा के अरे पुरै रियल चाहिँ होइन। 75%को व्यवस्थापन चाहिँ छ, 25%को समस्या चाहिँ छ। यो समस्या चाहिँ कसरी हल गरेर यहाँबाट चाहिँ तपाईँको बस्ती अन्त ठाउँ चाहिँ सार्ने त भन्ने कुरोको चाहिँ छलफलको विषय रहन्छ।
हो, यो छलफलै नगरिकन किन यसरी खन्न थाल्नु?
अझै योभन्दा माथिल्लो ठाउँमा होइन, यतापट्टिको त सबैको के अरे कुरो भएकै हो।
तर एउटा कुरो नि, योभन्दा तल तपाईँले 60
60 मिटर
मिटरसम्मको चाहिँ तपाईँहरूले मुआब्जा दिएर चाहिँ दिइसक्नुभयो भन्ने कुरा छ नि। तर यो भित्र ढुङ्गा गुल्टिँदै जाँदाखेरि त 60 मिटर होइन, तपाईँको 600 मिटर पनि गुल्टेर जान सक्ने अवस्था छ नि।
होइन।
त्यो गाउँलाई चाहिँ के गर्नु?
यो समस्याको विषयमा हामीले पटक पटक कुरा राखेको पनि हो होइन। अस्ति भर्खर तपाईँको सभासदज्यू के अरे ओमबहादुर घलानजी अनि सञ्जय कोइरालाजी, म अनि वनस्पतिजी लगायत हामीले 11 बुँदे चाहिँ सम्झौताको कुरा कागजहरू यो चाहिँ भोलि भइपरि आउने समस्याहरू यहाँ त यहाँको मात्रै यहाँको मान्छे त के अरे बेच्यो निस्क्यो गयो, नबेच्नेहरूको चाहिँ समस्या के गर्ने भन्ने विषयमा चाहिँ हामीले यो कम्पनीको डाइरेक्टर राजेश खरेलजीलाई समेत उपस्थित गराएर उहाँले 11 बुँदे सम्झौतामा साइन गर्नुभएको छ।
हो हो,
त्यो भित्र सबै कुराहरू त्यो भित्र छन्।
अब उहाँहरूले व्यवहारिक रूपमा के अरे कहिलेबाट स्टार्टिङ गर्ने भन्ने कुरामा चाहिँ यहाँनिर अब त्यो कुरा चाहिँ भएको छैन।
तर त्यो खालको त्यो सम्झौतामा चाहिँ उहाँहरूको चाहिँ जो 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 जसको चाहिँ जो प्रभावितहरू हुनुहुन्छ नि, मुआब्जा लिन नसकेको, दिइ नसकेको उहाँहरू त एकदमै प्रभावित हुनुहुन्छ नि, किनकि उहाँको घर भत्किँदैछ, यहाँबाट ढुङ्गा गुल्टेर गएर कतिखेर ज्यान जोखिममा, अब कतिखेर चाहिँ के हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन।
यहाँ समस्या जब दुईवटा मात्रै समस्या छ।
के के भन्नुहोस्।
एउटा समस्या के हो भन्दाखेरि जग्गा बेच्नु त बेच्ने, हामीले त 1,40,000मा बेच्यौँ, योभन्दा मुनिको मान्छेले 1,40,000मा बेच्ने हो कि अब त्यसको रेट बढाएर बेच्ने हो, त्यो विषयमा पनि कुरो भइराखेको छैन। र अर्को कुरो अनि म अलिकति सम्झितमा ल्याउँछु।
त्यो किन नभएन?
अनि तपाईँको यहाँ जुन प्रभावित भनिराखेको छ, हामीले के भनेका छौँ भने कुन कुन ठाउँ प्रभावित हो त? यो भूगर्भविद हुन्छ कि यो तपाईँको चाहिँ यो कम्पनी सम्बन्धित कुनै कर्मचारी हुन्छ कि कसले तोक दिने त कहाँसम्म प्रभावित कहाँनिर कुन ठाउँसम्म प्रभावित हो त? चौकीटार पुरै प्रभावित हो कि
यतिसम्म लाचार एन्सर सुनियो कि जनप्रतिनिधिहरूले 60 मिटरसम्म मात्रै मुआब्जा दिने हो, दिन सक्छौँ भनेर। तर यहाँ त यति अग्लो छ कि म त 2 किलोमिटर तल होला सायद के होइन, यो ढुङ्गा लड्यो भने 2 किलोमिटर चाहिँ तलसम्म चाहिँ लडेर जान्छ।
होइन? जनप्रतिनिधिले 60 मिटरसम्मको मात्रै मुआब्जा दिन्छौँ भन्ने सम्झौता छैन।
तर बोल्दै हिँडेको छ अरे नि त त्यहाँका जनताहरूसँग। यस्तो खालको चाहिँ यो अव्यवहारिक वचन यो कुरा गरेर त यो त जनताहरूलाई भ्रामित नपारौँ न होइन।
अब हेर्नुहोस्, तपाईँ एउटा मिडियाको जिम्मेवार जस्तो व्यक्ति मान्छे होइन, किनभने अहिले मिडियामा चाहिँ तपाईँको थरी थरीको खबरहरू छन्, सबै खबर सत्य हुन्छ पनि छैन।
रियालिटी के हो त्यही बुझाउँ न होइन।
रियालिटी अब विश्वास कसले कति गर्ने भन्ने कुरामा त हामी प्रत्यक्ष छौँ, हामी प्रत्यक्ष बहस गर्न सक्छौँ। किन भन्दाखेरि जनप्रतिनिधिले पनि अब रे त के के भन्यो होइन,
यतिसम्म कि जनप्रतिनिधिहरू चाहिँ त्यहाँका स्थानीय मान्छेहरूसँग चाहिँ एउटा चाहिँ केही सम्झौता गरौँ, केही छलफल गरौँ भनेर चाहिँ बोलाएको मिटिङमा पनि जनप्रतिनिधिहरू चाहिँ उपस्थित नभएको भन्ने कुरा पनि आरोप छ।
मिटिङको त्योभन्दा पनि मिटिङको पनि उचित मापदण्ड हुन्छ होइन र? जनप्रतिनिधिको पनि समय कतिखेरको चाहिँ समय कुन ठाउँ पुगिराखेको हुन्छ त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ। तर म जे देख्छु त्यो भन्ने कुरो हो होइन। मिटिङ तपाईँको हप्ताको 2-3 चोटि मिटिङ बस्नु खोज्ने भयो भने तिनैचोटि त हुन सक्दैन त्यहाँ। जस्तै अस्ति भर्खरै सिडिओ साहब यहाँ आउनुभयो, सिडिओ साहब आउनु भएर ल कुरो यसरी जाउँ, यो कुराहरूमा चाहिँ जनप्रतिनिधिहरूले यो कुराहरूलाई चाहिँ के छ, यो कुरा यो समस्याहरूलाई हल गर्ने गरी चाहिँ तपाईँहरूले एउटा चाहिँ व्यवस्थापन गर्ने काम गर्नुहोस् भन्नुभएको थियो।
के के गर्नुभयो, के के गर्नुभयो भन्नुहोस् त। त्यहाँ त पानी खाने त यही बाटोबाट रहेछ नि होइन, यही खोल्चाबाट रहेछ नि त। तर त्यहाँको मान्छेहरूले अहिलेसम्म त्यो खालको व्यवस्थित खानेपानीको पनि व्यवस्था गरेको रहन्छ। यो थाहा पाइहाल्नुभयो। अब स्कुलहरू पनि यसरी अव्यवस्थित भइराखेको छ, यहाँको स्थानीय बच्चाहरूले चाहिँ पढ्नको लागि पनि गाह्रो भयो।
अब अरू बेला जस्तै अरू बेला मिटिङ, अरू बेला सुन्नु न, अरू बेला मिटिङ कुन कुन मिटिङमा पुगेको पुगेन त मलाई थाहा भएन है। यो खानीको विषयमा मिटिङ कुनै ठाउँमा दिनको 11 चोटि पनि बसिराखेको सुन्छु। तपाईँले रे भन्नुभयो, मैले त देखेको पनि छु होइन। तर सिडिओ साहबले जुन कुरा यहाँनिर एक चरण चाहिँ यहाँको मिटिङ बस्नु भन्ने खालको कुरा भयो, त्यो मिटिङ जनप्रतिनिधि नपुगेको भन्ने खबर मैले पनि पछि सुनेँ होइन। त्यो के कारणकोले पुगेन मलाई थाहा भएन। तर कम्पनीले गर्नुपर्ने कामहरू चाहिँ गरिराखेको चाहिँ छ। यसको मतलब यसमा मैले कुनै कुरा चाहिँ के लुकीछिपी छैन। उहाँहरूले प्रभावित ठाउँमा झन्डा गाड्नु भन्ने कुरो आयो, झन्डा गाडिएको छ है। अर्को कुरो स्थानीयको मागहरूमा यहाँ कम्पनी चल्दै गर्ने अनि कम्पनी चल्दै गएको अवस्थामा समस्याहरूलाई चाहिँ क्रमागत हिसाबमा वार्षिक हिसाबमा चाहिँ हल गर्दै जाने भन्ने प्रतिबद्धता साथ चाहिँ हस्ताक्षर गर्नुभएको हो।
ए त्यसो भए गाउँमा बस्नुपर्ने त्यो मानिसहरू छ नि, अनि त्यो वर्ष जुन मुआब्जा लिनको लागि वर्षौँ कुरेर बसिराख्नु पर्ने, माथिबाट चाहिँ ढुङ्गा गएर घर भत्किँदाखेरि चाहिँ त्यसको जिम्मेवारी लिनु पर्दैन
होइन त्यो विषयको कुरामा त किन के अरे रेट दरको विषय के हो भनेर उचित मूल्याङ्कन गरी किनबेच गर्नु चाहिँ भनेको हो। उचित भनेको कति हो, के हो, दिने कतिले हो
हो। त्यो त मिडिएटरको हिसाबमा तपाईँले चाहिँ त्यो भूमिका निभाइदिनु पर्यो नि होइन सर?
होइन। सुन्नु न, हामीले दुई चार पटक चाहिँ दुई चारजनासँग कुरा पनि गरेको छु। लिने त अस्ति भर्खर एउटा लिस्ट पनि पठाउनु भएको छ, प्रभावित मान्छेहरूको एउटा लिस्ट चाहिँ पठाउनु भएको रहेछ, कति 10-11 घरको नामसहित आएको थियो।
त्यो जग्गा कतिमा दिने र कतिमा लिने भन्ने विषयमा त के अरे दुईतर्फीबाट नै सम्झौता हुनु पर्यो नि त।
सर, अहिलेको समयमा त्यो चिठी पोस्टिङ गर्ने होइन नि सर, गएर चाहिँ एक फोनमा कुरा गरेर बोलाएर चाहिँ तपाईँहरू आन्तरिक बैठकमाबाट पनि छलफल गर्न सक्नुहुन्थ्यो नि होइन?
बैठकबाट पनि यस्तो छ नि त, बैठक सम्बन्धित चाहिँ कम्पनीको मान्छेसँग जोडेर बैठक गर्ने कि तपाईँको आफू आफै बसेर चाहिँ बैठक गर्ने भन्ने कुरा पनि आयो नि त।
कम्पनीको तर्फबाट त तपाईँले त भूमिका निभाउन पनि सक्नु।
यस्तो भएको छ। यो कम्पनीको तर्फको भूमिका पनि म अलिकति क्लियर गरेँ होइन। मेरो पहिला जुन रेन्ज थियो, यो मान्छे त जहाँ बस्यो, जससँग चिनजान भयो, जोसँग चाहिँ अब होइन नजिक भयो, यो मेरो आफ्नो यो रेन्ज भरिको चाहिँ कुरा राखेको हो है। अहिले यो दोस्रो चरणमा जति पनि कुरा आवाज उठिराखेको छ नि, यो रेन्जको विषयमा मेरो पनि जग्गा छ त्यहाँनिर 27-28 रोपनी मेरो पनि छ।
हो।
तर त्यो विषयमा चाहिँ त्यहाँको साथीभाइसँग मेरो खासै त्यस्तो विषयमा कुरो यो जग्गाको कतिमा बेच्ने, कसरी बेच्ने, कसरी लिने भन्ने कुरो पनि भएको छैन।
अनि अब समस्याको हल कसरी गर्नुहुन्छ तपाईँ?
समस्याको हल भनेको एकतिरबाट बल मिचाइ गरिरहने, एकतिरबाट चाहिँ तपाईँको के भन्छ विरोध जनाइरहने मात्रै भइरह्यो भने यो खानीलाई समस्या आउँछ, एकदमै आउँछ।
के देख्नु भएको छ
खानीले पनि बल मिचेर चाहिँ गर्नु पाइँदैन।
अहिले?
अनि यो अहिले तपाईँको यो चाहिँ यसैलाई चाहिँ यहीँनिरको फिल्डको लागि चाहिँ बल मिचाइ भन्नु मिल्दैन।
के भइरहेछ यो बल्मी चाहिँ हो यो होइन त? मिल्दैन। तर यहाँबाट गुल्टेर गएर घर भत्कियो भने त्यो त बल्मी चाहिँ भइहाल्यो नि।
अब अब भयो, त्यो चाहिँ भयो।
त्यो समस्याको हल किन खोज्नुहुन्छ? मैले यही प्रश्न अघिदेखि नै सुरुदेखि भनिरहेको छु, त्यो समस्याको हल किन खोज्नुहुन्छ तपाईँहरू?
समस्याको हल भनेको यस्तो भन्छ कि अघि तपाईँले भन्नुभएको जस्तै 60 मिटरसम्मको घरको जग्गाको पनि किनेको छ, घरको पैसा पनि दिएको छ। कतिपयले एक दुईजनाले नलिएको हुनसक्छ, कसैले नलिए है विरोध गर्नुपर्छ कम्पनीसँग भन्नेहरू पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर त्योभन्दा मुनिको बेल्टको कुरो चाहिँ के गर्ने भन्ने कुरोमा चाहिँ हामीले खासै समय पनि पाइराखेको छैन। यो अहिले तत्कालै चाहिँ उता कुनै पनि यो डाँडा जति पनि छ नि अहिले मिसिनहरू बसिरहेको, उता अलिकति पनि नछुने, छुनै मिल्दैन, उता नछुनुहोस्, यो विवादित क्षेत्र छ, उतापट्टि चाहिँ कुरा नभएसम्म नखनौ भनेर मैले अहिले भर्खरै तपाईँ पुग्नुभन्दा अगाडि चाहिँ 10 मिनट अगाडि म पुगेँ हो, त्यतिखेर मैले पनि भनेको छु उता चाहिँ छुनु भएन। तर उता छुँदैन भन्दैमा यता चाहिँ खाल्टै बनाएर लाने अनि उतापट्टिको समस्या चाहिँ रहिरहने भने त्यसले चाहिँ हुँदैन। फेरि समस्या तत्काल हल चाहिँ हुनुपर्छ
अन्तमा तपाईँलाई के भन्न चाहन्छु भने जस्तो यहाँका जति पनि तामाङ र चेपाङ बस्तीहरू प्राय होइन, उहाँहरू अलिकति पिछडिएको जाति पनि हो, उहाँहरूको शिक्षाको हिसाबमा पनि अलिकति कमजोर भएको नाताले उहाँहरू त्यति बोल्न सक्नुहुन्न भन्ने खालको त्यो खालको कुराहरू पनि छ, तपाईँले पनि देख्नु भएको छ होइन।
एकदमै। एकदमै हो।
अलिकति मिडिएटरको हिसाबमा जस्तो जुन किसिमको यहाँको बारीहरू, खेतबारीहरू छ नि, जति पनि नम्बरी जग्गाहरू छ नि, जुन मिडिएटरहरूले चाहिँ बढी चाहिँ पैसा कम्पनीबाट पैसा लिएर उहाँहरूलाई चाहिँ थोरै पैसामा चाहिँ चित्त बुझाउने त्यो खालको चलन भएको छ भन्ने आरोप चाहिँ यहाँको स्थानीयवासीहरूको छ।
एकदमै गलत, यो एकदमै गलत छ। यहाँ को व्यक्तिले 1,40 भन्दा मुनि पैसा पायो, मैले 1,40,000 भन्दा कम पाएँ भन्ने कुनै पनि व्यक्ति चाहिँ हुनुभयो भने त्यो व्यक्तिलाई तपाईँ स्वयं या यो स्वतन्त्र नागरिक जो कसैले पनि सोध्न सकिने कुरो भयो, उहाँलाई हाम्रा सामान्य राखौँ, हामी पनि भेट्छौँ, यो हुन सक्दैन।
अब तपाईँ यति
मैले म मार्फत जति म त्यो एबिसी जो कसैले बेचेकोसँग त मलाई मतलब भएन, म मार्फत गएको व्यक्तिहरूको त्यो हुन सक्दैन।
यहाँबाट गएकाहरू कति सुकुम्बासी देख्नु भएको तपाईँले? यति भनिदिनुहोस्, तपाईँले देख्नु भएको
म धुरी सङ्ख्याकै दरले गर्नुपर्छ भने म गरिदिन्छु।
भनिदिनुहोस् त।
हेर्नुहोस्, यहाँ लगभग लगभग 44 घरले जग्गा बेचेको छ। 44 घरले तपाईँले पाउनुपर्ने, अब कम्पनीले त्योभन्दा बढी चाहिँ कसैले दिएको पनि होइन।
44वटा घरले अहिले अन्त ठाउँमा पुनर्वास चाहिँ पाइसक्यो?
म त्यो कुरा पनि पुगेँ। तपाईँको जति बेचेको जग्गा सबैले तल नम्बरी किनेको भन्ने कुरो चाहिँ होइन, बिल्कुलै होइन।
होइन, उहाँहरू त सुकुम्बासी नै हुनुभयो नि होइन?
यहाँ अब त्यसरी नै
किनभने नम्बरी जग्गा किन्नलाई पैसा पनि त हुँदैन नि सर।
प्रस्तुत गर्ने हो भने त अब वास्तवमा आधी भाग नै ऐलनीमा हो। मनरीको हकमा मनरीको चौकीदेखि मुनि सबै ऐलनी जग्गा नै हो। मनरीको तपाईँको अहिले माथिल्लो भाग पनि अहिले नै हो, रमन्टार अहिले नै हो, डिपार्ट अहिले नै हो। यही वरिपरि नातावाद कृतवाद विविध कुरोबाट सबै त्यतै थुप्रेको हो। हेर्नुहोस्, हामी पनि त्यहीँ छौँ। हेर्नुहोस् है, समग्रमा त्यहीँ छौँ। म भएको ठाउँमा यो गाउँको मान्छे लगभग लगभग 17-18 घर त मेरै छेउमा पुगेको छ।
अब भाषाले हेर्ने हो भने भाषातिर केन्द्रित हुने हो भने चाहिँ सुकुम्बासी नै हो होइन।
ओहो,
मूल्याङ्कनको हिसाबले हेर्ने हो भने अब नम्बर र अहिले पनि कतिपय ठाउँमा फरक छ।
एउटा कुरा नि, यहाँको नम्बरी जग्गा तपाईँले बेचेर यहाँका चाहिँ कम्पनीले भनौँ न होइन, सिमेन्ट्री फ्याक्ट्रीले चाहिँ करोडौँ रुपियाँ कमाइराखेका छन् यहाँको स्थानीयवासीहरूको नम्बरी जग्गाबाट।
अब तपाईँले सोधेको अनुसार
त्यही नम्बरी जग्गाको स्थानीयवासीहरू गएर चाहिँ ऐलान जग्गामा बसिराखेका छन्। भोलि सरकारले उसलाई उठीबास गर्दैछन्, हात्ती लगाएर एबिसी होइन, बन्दुक बोकेर, मतलब लाठी चार्ज गरेर। तपाईँ मिडिएटरको हिसाबमा यहाँको चाहिँ अलिकति गान्ने मान्नेको हिसाबमा तपाईँ यति भनिदिनुहोस्, उहाँहरूलाई तपाईँ ठुलो ठुलो हेरेर बस्न चाहिँ कतिको चाहिँ सकिराख्नु भएको छ? तपाईँको मनले के भन्छ?
अब त्यसरी नै लखाट्ने हो भने सँगसँगै म पनि दौडिनुपर्छ, मेरो पनि त्यहीँनिर हो होइन। यथार्थ कुरो चाहिँ अब भोलि लङ लास्टिङ पछि के हुन्छ भन्नेतिर चाहिँ त्यतिसम्म चाहिँ अब
सर तपाईँको उदाहरण नदिनुहोस् न, मैले देखिराखेको छु तपाईँ चाहिँ यहाँ चाहिँ फोर व्हिल गाडी चाहिँ एकदम होइन महँगा महँगा गाडी चढाएर तपाईँ हिँडिराख्नु भएको छ। तपाईँको कैयौँ सम्पत्ति होला नि, त्यो आफ्नो ठाउँमा छन्।
होइन। तपाईँले सोध्नुभएको के अरे क्वेसनको एन्सर पनि के हो भन्दा हामीले जग्गा किनबेच गरेर दिएको पैसाले नम्बरीमै किन्नु है भन्नेतिर हामीले कतिपयलाई भने पैसाको स्रोतले नधानिसकेपछि एउटा विकल्पमा ऐलानीमा गएको हो है।
यसरी कुरा नगरौँ न होइन।
तपाईँले भनेअनुसारै अब भोलि लखटी नै हाल्ने अवस्थामा ठुलो ठुलो हेर्नेको सवालमा चाहिँ के भन्नुहुन्छ भने अब तत्कालीन चाहिँ त्यतिखेरको अवस्थामा यो भोलि यो हुन्छ त्यो हुन्छ भन्नेतिर चाहिँ कोही कसैले पनि सोचेन। भएकै कुरा गर्नुपर्दाखेरि
स्थानीय सरकारसँग तपाईँहरूको सम्झौता के छ?
स्थानीय सरकार जस्तै गाउँपालिका त्यतिखेर यो जग्गा किनबेच गर्दा गाउँपालिका नै भएको थिएन।
अहिले के भन्छ?
अहिले त गाउँपालिकासँग अब हामीले त जग्गा बेची नै सक्यो होइन, दिनुपर्ने कुरा दिइसक्यो, लिनुपर्ने कुरा लिइसक्यो। कसले कहाँनिर अब कुन भट्टीमा खायो, कहाँनिर चाहिँ अब जुवा खेलेर फाल्यो, कहाँनिर चाहिँ अब के गरेर फाल्यो, त्यसको प्रत्येक प्रति व्यक्तिको खोजी कार्य त स्वयं नेपाल सरकार पनि यसमा सक्नेवाला छैन भने म एउटा चाहिँ सामान्य नागरिकले त त्यो सबै खोजी कार्य गर्ने मेरो दिमागले भ्याउने कुरो पनि होइन।
तर मानवीयता त दर्शाउनु
मानवीयताको हिसाबले त तपाईँको रक्सी खाएर नफाल्नुहोस्, पैसा नमास्नुहोस्, तपाईँहरूले सकेसम्म राम्रै ठाउँमा किन्नुहोस् भनेको हो। अब भन्नेको मात्रै हो, अब त्यो किन्नेले कति किन्यो त्यो त
अब थोरै, अब यो तपाईँको कुरा पनि बुझिहालेँ मैले। यो जुन 40-45 घर जुन मुआब्जाबाट गइसकेका छन् नि, उहाँहरू गइसक्नु भएको छ, सबैजनाको घर बनिसकेका छ
मैले अघि नै भनेको छु के अरे बलियो र कच्चोको विषयमा चाहिँ केही न केही फरक त भइहाल्छ। रेसियोमा सबैको एभरेजमा सबै एउटै रेसियोमा त छैन, तर चार घर बाहेक माथिल्लो टोलमा चार घरको बाहेक अरू घर चाहिँ बनेको छ। कतिले यो काठपात लगेर के अरे सारेर बनाउने भने त्यो चार घरमा मध्येमा पनि यो काठपात चाहिँ तलतिर सारिदिए चाहिँ हामी तलै बनाउँथ्यौँ, हाम्रो आर्थिकले भ्याउने पनि यति नै हो भन्ने कुरा आइसकेपछि मैले रिद्धि सिद्धिको राजेशजीसँग मैले के भने डाइरेक्टर सरसँग, यो तलतिर जानै नसक्ने मान्छेलाई चाहिँ के गर्ने त, अब यो तलतिर जानै नसक्ने स्थिति भएपछि के गर्ने भनिसकेपछि यहाँनिर यही गिङ्गो डाँडा किन्ने सवालमा पनि वल्लो डाँडा पल्लो डाँडा कोही कसैको चाहिँ धेर थोर जग्गा कम्पनीले किन्नु भएको छ। त्यो चाहिँ के भने अब मासुसँग हड्डी नै मिसाएर बेचेको जस्तो अवस्थामा चाहिँ गरेर बेच्दाखेरि रहेको जग्गामा म उनीहरूलाई रजिस्टर गरेर दिन्छु, त्यही खेती गरेर बसोस् न त भन्नेसम्म चाहिँ भएको हो। तलै घर बनाएर दिन्छु भन्ने कुरो चाहिँ भएको छैन। हामीले पनि सबै तल नताकौँ, भोलि बरु खेती गरेर खाने जग्गाहरू पनि छ यहाँ होइन। म तपाईँलाई अहिले देखाइदिन्छु त्यो जग्गाहरू, अहिले हेर्नुहुन्छ भने उनीहरूलाई चाहिँ नसक्ने अवस्थाको मान्छेले चाहिँ यतै व्यवस्था गरौँ भन्ने कुरो चाहिँ भएको हो।
यही ठाउँमा जहाँ खनिरहेछ अहिले ढुङ्गा निकालिरहेछ।
यही ठाउँको यहीँनिर होइन, यसको वरिपरि यसको प्रभाव फेरि अब त्यो उता राख्ने उता पनि फेरि लखट्दै जाने हो भने समस्या आउँछ। यसको प्रभावमा नपर्ने ठाउँमा चाहिँ राख्ने भन्ने कुरो भएको छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।